So hello साथीहरू and welcome back again to our channel. Please do subscribe my channel. साथीहरू, आज चाहिँ म बिहान बिहानै कहाँ जाँदैछु भने चोकतिर जाँदैछु, किनभने आज चाहिँ हाम्रो छोरीको बर्थडे हो। अनि उसले चाहिँ अस्ति नै भनेको थियो बर्थडेमा साथीहरूलाई के उयो के अरे स्कुलमा चक्लेट बाँड्छु भनेको थियो नि त। अनि मैले चाहिँ पैसा छैन भनेर ढाँटेको थिएँ। अनि छैन है म किन्दिनँ भनेर मैले इग्नोर गरे जस्तो गरेको थिएँ। अनि आज चाहिँ म बिहानै दोकान जाँदैछु चक्लेट ल्याइदिनलाई। ऊ चाहिँ सुतिरहेछ। खुसी भनेको सानो सानो कुरामै लुकेको हुन्छ नि त होइन। अनि हेरौँ उसको रियाक्सन के हुन्छ भनेर म उसलाई थाहा नपाइकन आएको क्या आज। अर्को पनि दिनु न, कुन अलिक मिठो कुन छ अर्को?
यो बदामवाला दामी।
त्यो न उठी पो सकिएछ।
गाउँमा मागेको छ होइन।
माग छ कि अब भाउ बुझेर दिनु परेन त।
ह्याप्पी बर्थडे टु you. के हो यो त बिहान चिन्ता भयो त।
अहिले हतार ह्याप्पी बर्थडे भनेको झुरुक्कै उठ्यो।
ए नभनेको उठ्दैन थियो नि एकछिन।
अन्त छिटो उठेन।
के हो के हो लु निकालेर
दुई प्याकेट छ त।
भेन्डीका त दुई खाइ तिन खाइदिन्छ, मिठो छ।
हो अरे हो
मैले यस्तै किन्छु भनेको क्या, 10 10 रुपियाँको दसवटा।
त्यति नै।
दुई खाने।
झोलै बोक्नु आएर बाँड्दै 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 पल्लो पेपरमा जानु अनि उतापट्टि जानु। अनि
कस्तो लाग्यो? कस्तो लाग्यो चक्लेट पाएर?
राम्रो लाग्यो,
को को जाने हो?
के लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? राम्रो मात्रै लाग्यो? खै हेरौँ हेरौँ। अर्को पनि हातमा के हो? चक्लेटको नाम पढ्नु आउँछ के हो?
यो बदामको अनि यो कफीको होइन।
ल हामी चाहिँ लाग्यौँ अब फेरि पनि माङहिमतिर। हामी चाहिँ एकदमै सामाजिक काममा सक्रिय हुने मान्छे,
कैसा लगा मेरा मजाक?
मी एन्ड my छिमेकी। अनि म चाहिँ मरिमरि कस्तो अर्डर दिएको हौ, अनि मै कुदाउनु पनि उल्टा मलाई नै अर्डर पनि। अनि this is a बाटो यस्तो खालको इङ्ग्लिसले। अनि भोलि चाहिँ 10 गते वैशाख पूर्णिमाको दिन हाम्रो चाहिँ माङहिममा मेला लाग्दैछ। सम्पूर्ण वडावासी तथा नगरवासीहरूलाई भिडियोबाट मेरो तर्फबाट जानकारी चाहिँ सबैजना आइदिनु होला। भव्य र सभ्यताका साथ मेला सम्पन्न गरौँ। भोलि मेला छ, त्यसैले हामी चाहिँ सफा गर्न लागेको। अब म गएर देखाउँछु, धेरै बोल्दिनँ। फुपू यहाँ हामी के के राखेर पो पूजा गर्छौँ भित्र?
यहाँ त्यही उयो लिङ्गो बनाउँछ, राख्छ, अनि के के बाँसको, अनि हाम्रो त्यही उयो मूलखाम्बा हुन्छ नि त्यो चाहिँ हो।
के को लिङ्गो? उयसको ए ढुङ्ग्रोको त्यति नै?
तिनीहरूले
ए
कागजहरूमा ल्याउनु पर्ने होइन? आज लिएर भोलि बिहानै टाल्ने यतिखेर।
टल्किने खालको ल्याऊँ न प्लास्टिकको।
कुटले टाल्ने।
भोलि चाहिँ यहाँ भव्यता र सभ्यताको साथ पूजा हुन्छ बिहान। अनि दिउँसो यही एरिया वरिपरि निकै ठुलो छ एरिया। यहाँनिर चाहिँ मेला हुन्छ, जेरी सेरी पोल्नेवालाहरू आउँछ। अनि हामी सब भनिसकेको छ। र यो तलको यो फुटबल ग्राउन्ड हो, यहाँ चाहिँ एउटा गेम भोलि फुटबल खेल्छ नि फुपू भन्। ए ल, अनि फुटबल पनि हुन्छ। सबैजना आउनुहरूलाई कृपया। यो 9 गते बनाएको भिडियो हो, म 9 गते बेलुका नै भिडियो पोस्ट गर्छु। भोलि 10 गतेको दिन चाहिँ यहाँ यस्तो हाम्रो कार्यक्रम छ। सबैजनालाई निम्तो छ मेरो तर्फबाट। काम गर फटाफट।
ए यहाँ मन्दिरमा एक दुईवटा हँसिया बोकेर जानु अरे बोजू भनिदेऊ न, उखाल्नु न।
ओइ उखालिने त उखाल्नु पर्थ्यो होला, तर आउँदैन। यता हुनुहुन्छ हाम्रो बाजे, कपाल चाहिँ यतै फुलिसकेको छ र पनि बाजे यस्तो काममा सक्रिय हुनुहुन्छ।
रिस उठिहाल्छ बाजे फेरि।
अनि यता छु म, अनि यता हुन्छ हाम्रो फुपू, अध्यक्षज्यू, निर्माण समितिको अध्यक्षज्यू, अध्यक्षज्यूको लुङ्गी खुस्किएको अवस्था।
होइन उनीहरू आमामामा है अहिले कसलाई पठाउनु आएर
ऐ म उखाल्दैछु यसरी। यहाँ पलाएको छ च्याउ, यो खाने च्याउ त होइन नि है,
हिजो चित्रा काखेर पनि भन्ने यसरी उखाल्छ भने उखाल्नु।
खाने जस्तै गनाउँछ, खाने जस्तै गनाउँछ। सक्यो सक्यो हाम्रो सरसफाइ कार्यक्रम। यहाँ दिदीले काट्दै हुनुहुन्छ अबुई खतरा खुकुरी बोकेर।
यहाँ हाम्रो फुपू
यी स्याउला पनि बोकेर त यहाँ यसरी दाउरा सफा गर्दै गरेको।
सधैँ छिटो आउने मान्छे, तर आज लास्टै ढिलो आउनु भएको छ सकिने बेलामा।
लास्ट ढिलो आए पनि यी गर्दैछु।
ठगाडी बुढी गएको रूपा?
हामी घाँस काट्नु पर्यो।
ए ल ल ल।
म पनि सेलरोटी पोल्नेहरूको लागि चाहिँ
यहाँ बोजूले चाहिँ दाउरा भेलाइदिँदै हुनुहुन्छ भोलि मेलामा के के खान्ते पिन्ते बनाउनेहरूको लागि भनेर। समाजसेवी प्यारी बोजू।
लो दाउरा भोलि। अरे यो कुचो के गरेको?
म के को अब
हामी तिमीहरूको रोटी चाहिँ नखाने हो, तरकारी चाहिँ खाने।
हाम्रो रोटी
म त एउटा रोटी त खाइदिने हो, एउटा है। वान वान वान
के भन्छ रूपा बोजूहरूले? तिमीहरूको रोटी नखाने भन्नुहुन्छ त।
वाइन खान्छु भन्नु नि, के को वाइन खान्छु हौ?
वान दोकानमा होला।
अब हाम्रो कार्यक्रम सकेको अवस्था। अब सकै कति राम्रो फुल, यो फुल मर्नेवाला छ।
ए नमार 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 नमार। ए म
देखाउ कति राम्रो हौ। सुँग्नु त सुँग्नु सुँग्नु फेरि ला ढली त भयो, पख्नै फोटो खिचिदिन्छु।
ल ढलेको कति राम्रो।
अँ अवस्थामा हामी बजार आएका छौँ आज बुधबार। यो हाम्रो चोक, यहाँदेखि तलतिर बजार। बजारको गतिविधि देखाउने छु म बादमा। हाम्रो वेटिङमा हुनुहुन्छ यहाँ एकजना मान्छे, हमारा फुपू। मर्चा, अमृत, यहाँ छ डोको, डालो, के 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 छ, डोको, गुन्द्री, खोङ्गी। आहा कति राम्रा राम्रा। यो हो हाम्रो बजार एरिया।
काँक्रा उ त्यो हरियो चाहिँ।
चुडी ऐना हेरौँ भने पनि टाढा छ। हेलो दाजु, तपाईँको फेसबुकको भ्युज कति जाँदैछ? भिडियो हाल्नु छोड्नु भयो होला, अनि कहाँ जान्छ त? आमामा कम्ती भ्यू जाँदैन हौ त फेसबुकमा। हाम्रो चाहिँ सम्पूर्ण सपिङहरू चाहिँ सकिएको छ यहाँ। भोलि पूजाको लागि चाहिँ खास सपिङ हाम्रो। अब चाहिँ हामी जान लागेको। हेलो विकेश सर, के छ? तिमीले त अब चिन्दैनौ।
कस्तो नचिन्नु हौ?
सो साथीहरू, अहिले चाहिँ म बजारबाट आइसकेँ अनि म चाहिँ बजारमा खासै केही पनि किनेन। अनि म यो चाहिँ मैले घरको लागि चाहिँ साग ल्याएँ। खासै ल्याउने उयो चाहिँ थिएन कि, म सोचेको चाहिँ थिइनँ, तर पनि के अरे एउटा भाइ, सानो भाइले क्या बेच्दै रहेछ। अनि दिदी 10 रुपियाँ मुठा त, अनि लगिदिनु नि लगिदिनु, कस्तो माया लाग्दो क्या त्यति सानो भाइले होइन त्यस्तो काम गऱ्यो। अनि मैले चाहिँ ल नि त दुई मुठा लान्छु ल भनेर अनि 10 रुपियाँ 20 रुपियाँको दुई मुठा लिएर आएँ। मसँग खासै पैसा थिएन क्या, म सबै काम सकेर अन्तिम अन्तिम फर्किन लागेको थिएँ क्या त्यतिखेर। अनि त्यति ल साथीहरू, आजको भिडियो यस्तो थियो। नेक्स्ट भिडियोमा भेटौँला, बाई।